हेर्नुहोस् गाइस, मैले के भेटेको छु आज, एकदम बबाल चिज भेटेको छु है। यो हामीले हाम्रो युट्युब च्यानल ब्लग बनाउनुमा धेरै साथ दिनुला जस्तो। यसको मेगा पिक्सल चाहिँ तपाईँको 20.1 मेगा पिक्सल छ। कस्तो डरलाग्दो चाहिँ हुने होला है। यसले दामी दामी भिडियो लिनेछु, फोटोहरू पनि दामी दामी यसले क्लिक गर्नेछ है। यसलाई चाहिँ मैले 2014मा मौमा जब म पोस्टेड थिएँ त्यति बेला किनेको थिएँ यसलाई है। त अहिले आज मैले यो फेला पारेँ, एकदम खुसी लाग्यो है। त यसको ब्याट्री चाहिँ ल्याप्स भइसकिसकेछ गाइस। त यसलाई मैले फ्लिपकार्टमा अघि मैले यसो चेक गरेको थिएँ, त एभाइलेबल रहेछ है। हामीलाई गुड लक छ त्यसमा। त मैले डिमान्ड गरिसकेको छु, आएपछि चाहिँ यसको भिडियोहरू बनाएर मैले तपाईँलाई देखाउने छु है। नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल मेरो नयाँ यात्रामा है। तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने मेरो अहिले प्लान ए चलिरहेको छ है। प्लान एमा चाहिँ के छ भने तपाईँहरूलाई मैले एउटा प्याकेज राखिदिएको छु है। त प्याकेजमा चाहिँ के छ भने 50 सब्सक्राइबर होइन, 50 सब्सक्राइबर मतलब पार भएपछि, 50 सब्सक्राइबर पार भएपछि चाहिँ यो प्याकेज मैले बनाएको छुइनँ होइन, मेरो मिसेसलाई दिएको छु। त आफूले बनायो भने फेरि आफूले बनाए, आफूले यो गर्यो त्यो गर्यो भन्छ नि त होइन। त्यस्तो नहोस् भनेर चाहिँ मैले यो काम चाहिँ मैले मेरो आफ्नो मिसेसलाई दिएको छु है। त्यो प्याकेज चाहिँ कति बेला खुलिन्छ भने 50 सब्सक्राइबर भएपछि मैले भिडियोको माध्यमद्वारा है त्यो प्याकेज मैले खोल्ने छु। त तपाईँहरूलाई धेरैभन्दा धेरै बेनिफिट मिल्नेछ र आशा छ तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर है। र त्यसरी नै मैले अगाडि बढाएको छु, 100 होइन, 100 सब्सक्राइबर, 200 सब्सक्राइबर, त्यसरी नै झन् दामी दामी प्याकेजहरू आउनेछ है। तपाईँहरूले मेरो यो युट्युब च्यानललाई चाहिँ धेरै माया गरिराख्नुहोस्, धेरै सपोर्ट गरिराख्नुहोस् है। अन्त भिडियोलाई चाहिँ बिना स्किप गरेर हेर्नुहोस्, किनकि बिचमा छुट्टिजान्छ है, तपाईँहरूले थाहा पाउँदैन, फेरि भन्नुहुन्छ कि झुट बोल्यो है, यस्तो यस्तो भन्छ है। त बिना स्किप गरेर चाहिँ तपाईँले भिडियोलाई हेर्नुपर्ने हुनेछ है। र सपोर्ट, सब्सक्राइब, लाइक पनि गर्नुपर्नेछ है। मेन चाहिँ फेरि तपाईँहरूले मतलब यो के भन्छ, कमेन्ट चाहिँ गर्नु नभुलिनु होला है। कमेन्ट गरेन भने चाहिँ कुछ यो प्लान ए को चाहिँ फेरि गडबड हुनेछ। तपाईँहरूलाई कस्तो लाग्छ भिडियो होइन, अन्त मैले के गर्दैछु, प्लान एमा के गर्दैछु, कसो गर्दैछु है, र त्यो प्याकेजमा के छ होइन। त तपाईँहरूलाई अब बिना कमेन्ट, तपाईँहरूले कमेन्ट जब गर्दैन तबसम्म केही पनि अब मैले डिसाइड लिनु सक्दिनँ है। त च्यानललाई सपोर्ट गरिदिनुहोस् है। र मेरो यो धेरै धेरै अगाडिदेखिको सोचलाई अहिले हजुरहरूको बिचमा ल्याइरहेको छु। आशा छ है तपाईँहरूले मन पराउनु हुन्छ भनेर। र प्लान बी चाहिँ मेरो कहिले सुरु हुनेछ भने चाहिँ म फेरि 20 दिनको लागि वापस अब सेन्टर जानुपर्ने छ, किनकि त्यहाँनिर 20 दिन या 21 दिन लाग्छ है, त्यहाँ डकुमेन्ट्सहरू थोडा सा सबमिट गर्नुपर्ने छ। त्यो गरेपछि म जनवरीको 1 तारिक या 2 तारिक फेरि वापस घर आइपुगिहाल्छु। त्यसको बादमा चाहिँ फेरि प्लान बी सुरु हुन्छ है। त्यहाँ तबसम्म चाहिँ तपाईँहरूले मेरो भिडियो हेरिरहनुहोस् होला है। म हजुरहरूलाई जहाँ जहाँ पनि जान्छु हजुरहरूलाई भिडियोको माध्यमद्वारा देखाइदिइरहने छु है। आजको लागि यो सानो बटेको छोटो मिठो है, यो मेरो ब्याकग्राउन्ड हेर्नु हुँदैछ होला, तर यो ब्याकग्राउन्ड चाहिँ हिजो अस्ति छोरीको बर्थडे मनाएको रहेछ। त अहिले मैले यहीँनिर एकदम ऱ्यान्डमली भिडियो बनाइरहेको छु। आज यो बताइनँ भने भोलिको दिन मिस हुँदै जान्छ है। टाइमलाई चाहिँ हामीले पक्रिनु होइन, टाइम त एकदम इम्पोर्टेन्ट हो। जब हामीले टाइमलाई ख्याल राख्यौँ भने चाहिँ फेरि टाइमले हामीलाई छोड्दै जान्छ, मिस हुँदै जान्छ है। त टाइम चाहिँ भेरी इम्पोर्टेन्ट छ लाइफमा है। त तपाईँहरूले पनि आफ्नो टाइमलाई बर्बाद नगरिकन अगाडि बढ्नुहोस् होला है। मैले यहाँ मेरो स्क्रिनमा दिइरहेको छु है, तपाईँहरूले नोट गर्नुहोस् होला। मेरो दुईवटा नम्बर दिएको छु डिस्क्रिप्सन बक्समा, एउटा छ अफिसियल नम्बर छ, तपाईँले त्यसमा कल पनि गर्नु सक्नुहुनेछ, र अर्को चाहिँ छ तपाईँको वाट्सएप नम्बर है। त्यसमा चाहिँ पुरा मैले डिटेल दिएको छु, पढ्नुहोस् होला है।
र तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, त्यसको फिडब्याक मलाई कमेन्टमा गर्नुहोस् या कल गरेर भन्नु सक्नुहुनेछ है। त आशा राख्छु आजको यो ब्लगलाई पनि तपाईँहरूले पुरा मन पराइदिनुहुन्छ भनेर। हिजोको ब्लग कस्तो लाग्यो है, त म अलिकति मतलब हुन्छ नि, फर्स्ट फर्स्टमा त अब हुन्छ है, ट्राई गर्दै जाउँला, राम्रो बनाउँदै जाउँला है। हजुरहरूको आशीर्वादले गर्दाखेरि अझै आउने दिनहरूको ब्लगहरू धेरै राम्रो बनाउने छु। तबसम्मको लागि नमस्ते, बाई बाई।